यो कलेजले मात्रै काठमाडौँ विश्वविद्यालयले दीक्षित गरेका विदेशी विद्यार्थीहरूमध्ये 20% हिस्सा ओगट्दो रहेछ। आज हामीले झन्डै झन्डै 5000 जति डाक्टरहरू, विदेशी डाक्टरहरू यो देशमा उत्पादन गरेर संसारभरि पठाएका छौँ। आजभन्दा 30 वर्ष अगाडिको समय हेर्ने हो भने महाराजगञ्जमा 40 जना विद्यार्थीहरूले भ्याइ नभ्याइ गरेर लडाइँ कुस्ती गरेर सायद हामीले एमबिबिएस पढ्न पाउँथ्यौँ होला। त्यसबाहेक केहीले कुनै राजदूतावासहरू धाउँदै गयो, त्यहाँ चाहिँ नि उहाँहरूको आशीर्वाद भयो भने प्राप्त हुन्थ्यो होला। तर आज नेपालीहरूले आफैले संस्था स्थापना गरेर संस्थाहरूलाई यहाँ पुर्याएर आज हामी यो देशको रजिस्टर्ड मेडिकल डाक्टरमध्ये 50% डाक्टर काठमाडौँ विश्वविद्यालयको उत्पादन छ। यो हामीले गर्व गर्ने हाम्रा अग्रजहरूले रोपिदिनु भएको बिउबाट हामी त्यसको ब्याज पाइराखेका छौँ। किनभने मैले सम्झिनै पर्छ, यही कलेजको पूर्व संस्थापक मुकुन्द भक्त श्रेष्ठज्यू, मेरो श्रद्धेय संस्थापक उपकुलपति प्राध्यापक सुरेश राज शर्माज्यू, जुन त्यो त्यस्तो दिन थियो, त्यो दिनमा म लेक्चरर भएर काठमाडौँ विश्वविद्यालयमा एउटा ब्याचलर इन्जिनियरिङमा ब्याचलर गरेर लेक्चररमा छिरेको दिनमा उहाँहरूले यो समाजको टोकाई सही सही मेडिकल एजुकेसन यो देशमा स्थापना भएको हो। फर्केर हेरौँ, कोहलपुर आज किन कोहलपुर भयो? कोहलपुर आज के, कोहलपुरको पहिचान के हो? डिवाई पाटिल यहाँ आइराख्दाखेरि, मणिपाल कलेज यहाँ आइराख्दाखेरि, नेपालमा आइराख्दाखेरि त्यो कतिजनालाई हामीलाई थाहा छ होला, कतिजनालाई थाहा छैन होला। म त भर्खर मैले भने नि पुनः, म ब्याचलर गरेर लेक्चरर भएर इन्जिनियरिङ पढाउन आएको फ्याकल्टी हो। र पहिलो दिन सुरेश सरले हामीलाई वरिपरि राखेर नेपालको शिक्षा कहाँ हुनुपर्छ, कता जानुपर्छ, हामीले गर्ने योगदान के हो, युवाहरूको चाहना के हो, भविष्यको हाम्रो आवश्यकता के हो र सरकारलाई हामीले कसरी सघाउने हो, हाम्रो ओरिएन्टेसन त्यहाँबाट भयो। इन्जिनियरिङ त मेरो आफ्नो विधा, मैले आफै लड्ने भिड्ने आफूले गर्नु पर्थ्यो। र म ती दिनहरू सम्झिन्छु। त्यो दिनमा निस्किएका पत्र पत्रिकामा भएका नराम्रा कमेन्टहरूले हाम्रो तत्कालीन नेतृत्वहरूलाई कति पीडा भएको थियो होला, उहाँहरू पनि कहिलेकाहीँ डिमोटिभेटेड हुनुभएको थियो होला। र आजको दिनमा म आफू आएर नेतृत्व गरिराख्नु पर्दाखेरि आजको बाटो सहज छ त? थाहा छैन, किनभने सञ्चालकको रूपमा उहाँहरूका पीडा के हो त्यो मलाई पनि थाहा छैन होला। विश्वविद्यालय प्रशासनको रूपमा मलाई थाहा छ, तर नेपालको उच्च शिक्षामा र त्यसमा उच्च शिक्षामा पनि अझ चिकित्सा शिक्षामा अझै पनि कालो बादल छ। हामी कतिजना हाम्रा आफ्नै बालबच्चालाई पढाउन खोज्दा खोज्दै कम्तीमा मेरो घर छिमेकमा भएको यो संस्थामा पढाउँछु भन्दाखेरि तपाईँहरूले पढाउन पाउनुहुन्न, किन हामी नियमनको नाममा यस्तो कडाइ गऱ्यौँ कि कुनै भएको संस्थाहरूको घाँटी निमोट्ने अवस्थामा हामी पुगेका छौँ।